नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। यही असार 28 गते प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। संसदका दुई ठूला पार्टी नेपाली कांग्रेस र नेकपा एमाले सत्ता सहकार्य गर्ने सहमति बनिसकेको छ भने प्रचण्ड नेतृत्वको सरकार ढल्ने अवस्थामा पुगेको छ। सरकारको प्रमुख घटक एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्री प्रचण्ड अल्पमतमा मात्रै परेका छैनन्, उनी सत्ताच्युत हुने अवस्थामा पुगेका छन्। अल्पमतमा परेपछि बहुमत जोगाउन कुनै सम्भावना नरहे पनि प्रधानमन्त्री प्रचण्ड भने सरकार जोगाउने प्रयासमा छन्। कांग्रेस र एमाले प्रधानमन्त्रीलाई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरिरहे पनि प्रधानमन्त्रीलाई आफ्नो सरकार जोगिने र विश्वासको मत पाँचौं पटक पुनः प्राप्त हुने विश्वास छ। आखिर प्रधानमन्त्रीलाई यस्तो विश्वास कहाँबाट आइरहेको छ? नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो के हो? कांग्रेस र एमाले बनाएको नयाँ सत्ता समीकरण स्थायी होला त? कांग्रेस र एमाले भने जस्तै संविधान संशोधन कति सहज छ? कि संविधान संशोधनको विषय कांग्रेस र एमालेको राजनीतिक स्टन्ट मात्रै हो? नयाँ गठबन्धनका चुनौती के के हुन्? देशको आगामी राजनीतिक अवस्था कस्तो रहला? प्रतिपक्षमा पुग्न लागेको नेकपा माओवादी केन्द्रको अबको रणनीति के हुन्छ त? आजको बहस यसैमा केन्द्रित हुनेछ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, प्रतिनिधि सभा सांसद गङ्गा कार्की विश्व, त्यसैगरी वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
म छलफलको प्रारम्भ चाहिँ गङ्गा सरबाट गर्न चाहन्छु। अब असारको 28 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ ताकि प्रधानमन्त्रीले विश्वासको मत पाउने कुरामा?
अब त्यो दुईटा कुरा छ यसमा भन्ने लाग्छ। एउटा कुरा प्रक्रियाको कुरा भयो, प्रक्रियालाई फलो गर्ने कुरासँग सम्बन्धित छ भन्ने कुरा लाग्छ। दोस्रो कुरो मलाई लाग्छ यो 28 गते हुने विश्वासको मत लिने, सदनबाट लिने कुरा जहाँसम्म छ, यो आधारभूत रूपमा मूलभूत रूपमा त्यो सफल हुन्छ भन्ने लाग्छ।
जस्तो सफल हुने कुरामा चाहिँ अब दुई ठुला पार्टी नेपाली कांग्रेस र एमाले सत्ता समीकरण गर्ने सहमति समेत गरिसकेको अवस्था हो यति बेला भन्ने हो भने अहिलेको सरकार त स्पष्ट रूपमा अल्पमत परिसकेको छ। के आधारले तपाईँ विश्वासको मत प्राप्त गर्न सकिन्छ भन्नुहुन्छ?
समीकरण पनि हामीले हेरिराखेका छौँ होइन, समीकरण कसरी भयो, समीकरणमा भएका सहमतिहरू चाहिँ अहिलेसम्म भूमिगत छन् होइन, लुकी छिपी नै त्यो बसिराखेको छ। त्यो बाहिर आउने बित्तिकै जे बाहिर अहिले मतलब चाहिँ आइराखेको छ औपचारिक आधिकारिक रूपमा त्यही हो भने त्यसले चाहिँ यो मुलुकलाई र संविधानलाई एउटा ठुलै धक्का हान्ने त्यहाँ देखिन्छ। र अब सुरुमा जे सहमति भने जस्तो गरी आएको थियो, अब अहिले यहाँसम्म आउँदाखेरि चाहिँ सायद आजदेखि नै हिजोदेखि मैले हेर्दाखेरि चाहिँ त्यो सहमतिमा पनि अब विभिन्न खालका होइन, अब आज पनि सदन थियो, सदनमा पनि सभासदज्यूहरूसँग छलफल गर्दाखेरि त्यहाँ आफ्नै कोणहरू छन्। त्यसैले यो सहमति पनि कहाँसम्म पुग्ला भन्ने चाहिँ होइन अवस्था रहेको छ भन्ने कुरा म राख्न चाहन्छु।
शङ्का छ तपाईँहरूलाई होइन? अब दिनेश सर, म यहाँ कहाँ आएँ, जस्तो अब कांग्रेस र एमाले संसदका दुईटा ठुला पार्टीहरूले सत्ता सहकार्यको लागि सहमति गरिसकेर अगाडि बढ्ने अवस्था सिर्जना भइसकेको छ। अब यता फेरि प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन्छु भन्दै हुनुहुन्छ। यो संसदमा विश्वासको मत लिन्छु, स्पष्ट अल्पमतमा हुनुहुन्छ प्रधानमन्त्री, विश्वासको मत लिन्छु भन्नुको तात्पर्य के हुन सक्छ? के लाग्छ यहाँलाई?
अब होइन, यो कुरा त प्रधानमन्त्रीजीले स्वयं जवाब दिनुपर्ने कुरा हो। किनभने अब एउटा प्राइमा फेसी रूपमा हेर्दाखेरि, नाङ्गो आँखाले देख्दाखेरि अब यो गभर्मेन्ट चाहिँ माइनोरिटीमा परिसक्यो, अल्पमतमा परिसक्यो। किनभने उहाँको जुन मेजर कोलिसन पार्टनर थियो नेकपा एमाले, त्यो उसले नै हात झिकिसक्यो। भनेपछि अब उहाँको अर्को चाहिँ कुन चाहिँ त्यसको वैकल्पिक कुन चाहिँ राजनीतिक शक्तिले उहाँलाई साथ दिँदैछ? या त प्रधानमन्त्रीजीले विश्वासको मत लिनका लागि कि त अब ओलीजीलाई फेरि फर्काउन सक्नु पर्यो, या त नेपाली कङ्ग्रेसलाई फर्काउन सक्नु पर्यो, फर्काउन भन्दा पनि नेपाली कङ्ग्रेसको पनि आफ्नो फोल्डमा ल्याउन सक्नु पर्यो। भनेपछि अरू कुनै विकल्प उहाँसँग छैन। किनभने अहिले पार्लियामेन्टको लार्जेस्ट पार्टी त कोलिसनभन्दा बाहिरै थियो, सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ उहाँको कोलिसनमा थियो, अहिले सेकेन्ड लार्जेस्ट पार्टी पनि कोलिसनभन्दा बाहिर गइसक्यो। भनेपछि अब चाहिँ कुन चाहिँ चमत्कार 2-3 दिनभित्र के चाहिँ चमत्कार हुनेवाला छ कि उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्नुहुन्छ? आखिर संसदको गढी त्यही हो, संसदको संरचना यही हो, कुनै आकाशबाट देवदूतहरूले आएर भोट खसाल्ने होइनन्, यही सांसदहरूले नै भोट खसाल्ने हुन्। भनेपछि मैले उहाँले विश्वासको मत प्राप्त गर्ने अब मैले कुनै सम्भावना चाहिँ देखेको छैन। तर अब यहाँ हाम्रो बिचमा स्वयं नेकपा माओवादीको सांसद हुनुहुन्छ, अब उहाँहरूको कुनै गोप्य सूत्र छ, कुनै उहाँहरूले केही त्यस्तो होमवर्क गर्नुभएको छ, अब होइन ओलीजीलाई नै फर्काउने कुनै रोड प्लान रोड म्याप उहाँले बनाइसक्नु भएको छ भन्ने त म भन्न सक्दिनँ, त्यो त उहाँहरूले बढी थाहा होला। हामी भनेको त बाहिरको एउटा विश्लेषक मात्रै हौँ, एउटा चाहिँ अब्जर्भर मात्रै हौँ, उहाँहरू त रियल प्लेयर हो, त्यहाँभित्र बसेर त्यो जोड घटाउ गर्ने, हिसाब किताब गर्ने, मिलाउने।
अब जस्तो प्रधानमन्त्री भन्नुहुन्छ नि हाम्रो सङ्ख्या भनेको चाहिँ जादुई सङ्ख्या हो, ताकि जति बेला पनि चमत्कार हुनसक्छ भन्नुहुन्छ। तपाईँहरूलाई कुनै त्यस्तो गोप्य सूचना छ त कि अहिलेको सरकारले विश्वासको मत प्राप्त गर्छ?
एउटा कुरा के छ भन्नुहुन्छ भने हामीले हेर्ने चाहिँ एक अर्काको अन्तर्सम्बन्ध र एक अर्का बिचको अन्तर्विरोधलाई पनि हेर्न जरुरी छ। अब यो कुन सन्दर्भमा अहिलेको चाहिँ गठबन्धन विघटन भयो र अब कुन सन्दर्भमा फेरि सरकार बन्दैछ भन्नेसँग पनि यो रिलेटेड छ हैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ अब 2 वर्ष त लगभग गइसक्यो। अब नेपाली कांग्रेस र हैन नेपाली कांग्रेस अब एमाले सहितको 2 वर्ष गइसक्यो, अनि 2 वर्ष गइसक्यो होइन, हामी त फेस गर्ने हो हैन, हाम्रो तर्फबाट चाहिँ सदनमा फेस गर्ने हो, विश्वासको मत लिनका निम्ति प्रयत्न गर्ने हो, प्रयास गर्ने हो।
सिधा चाहिँ प्रधानमन्त्रीले तपाईँहरूलाई कुनै सूचना दिनुभएको छ ताकि यो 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 विश्वासको मत प्राप्त गर्छ भन्ने कुरा?
त्यो प्रयत्न प्रयासहरू जारी छन्। अब अहिले ढोका बन्द भयो भन्ने स्थिति छैन। अब जादु नैको कुरा त अब अहिले नहोला होइन, तर कुरा के हो त भन्दाखेरि चाहिँ अझै पनि समय छ। नेपालमा यस्ता चमत्कार हुन चाहिँ बेरै लाउँदैन होइन। रातारात अब त्यो तपाईँ हामीले कल्पनै गरेको छैन दिउँसोसम्म। अब म त चाहिँ नेकपा एमालेका म त चाहिँ नेता
स्वर्गमा गए पनि नर्कमा गए पनि सँगै जाने भनेर चाहिँ 3 घन्टा लामो सफल भएको होइन?
नेकपा एमालेका नेता केपी ओलीज्यूले चाहिँ भन्नुभएको थियो अहिले चाहिँ यो सरकारमा जाने मेरो सम्भावना छैन। यी सबै चिज तपाईँ हामीले सुनेकै छौँ। तर अब बेलुका रातारात होइन अज्ञात ठाउँमा होइन बसेर अब यस्ता खालका समझदारीहरू भए एकै रातमा एकै घन्टामा 2-3 घन्टामै यो स्थिति सिर्जना हुन्छ भने अझै 28 गते आउनु त बाँकी नै छ होइन।
समय त अझै लामो छ होइन? ए ठिक छ। अब दिनेश सर, एउटा विषय नै बाहिर अहिले चर्चामा आएको चाहिँ प्रधानमन्त्रीले अब तत्काल राजीनामा दिने सम्भावना छैन, त्यस कारणले गर्दा संसदमा विश्वासको मत दिनुहुन्छ, जसकारण अहिलेको सरकार चाहिँ संविधानको धारा 76 को 2 बमोजिम बनेको छ, फेरि 2 बमोजिम नै नयाँ सरकार बन्ने सम्भावना छैन र धारा 3 आकर्षित हुन्छ, जसले गर्दा नेपाली कांग्रेस ठुलो दलको हिसाबले शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना छ भन्ने बाहिर चर्चा छ नि। यो हिसाबले तपाईँको चाहिँ यो संविधानमा लेखिएको व्याख्या र तपाईँले देखेको के हो?
अब एउटा कुरा के हो भने अब प्रधानमन्त्रीजीले स्वयं राजीनामा दिए भने यो चाहिँ उहाँको जुन राजनीतिक पुँजी छ त्यो धेरै सङ्कटमा छ, त्यो राजनीतिक पुँजीमा चाहिँ अलिकति भए पनि बढोत्तरी हुन्छ। किनभने आखिर अब यो अब हालाकि म त चमत्कारमा विश्वास गर्दिनँ, तर अब हाम्रो सांसदज्यूले भने जस्तो चमत्कारै घटित पनि अब हुनसक्छ, केही आधार छ भने त होला। तर अब के छ भने एउटा स्पष्ट रूपमा के देख्यो भने उहाँ अल्पमतमा परिसक्नुभयो। अब यसपछिको सरकार निर्माणको प्रक्रियाको बारेमा अहिले चाहिँ बजारमा धेरै कुराहरू आएको छ र म एउटा के भन्न चाहन्छु भने अब यो कुरा पनि के हो भने किन एउटा प्रायोजित बहस चाहिँ गरिएको छ कि होइन यो त 3मा जान्छ, 3मा जाने भनेको के छ भने आखिर यो यसको सेन्टर पनि प्रधानमन्त्रीजी नै हुनुहुन्छ, उहाँहरूकै तर्फबाट यो कुरा बढी आइरहेको छ 3मा। अब के उहाँहरूको चाहिँ शेरबहादुरजीप्रतिको एकदम प्रेम माया पलाएर हो के हो त? त्यो त पक्कै होइन। भनेपछि के छ भने सिचुएसनलाई कसरी कम्प्लिकेट गर्न सकिन्छ, कसरी चाहिँ जटिल बनाउन सकिन्छ भन्ने बाहेक अर्को कुनै म त्यहाँ देख्दिनँ, कुनै चाहिँ आधार देख्दिनँ। तर अब एउटा कुरा के हो भने जस्तो 76(2) र 3 को जुन अन्तर्वस्तु हो, पहिलो कुरा के हो भने ठिक छ यो 76(2) को सरकार हो, त 76(2) को सरकार भनेको चाहिँ के छ भने यो कोलिसन गभर्मेन्ट हो। 76(1) को सम्भावना छैन किनभने कुनै पनि सिङ्गल पार्टीले मेजोरिटी होल्ड गर्दैन। भनेपछि हङ पार्लियामेन्ट छ, हङ पार्लियामेन्टमा सरकार बन्ने भनेकै कोलिसन गभर्मेन्ट हो।
76(3) भनेको चाहिँ के हो भने त्यो चाहिँ एउटा एक्सेप्सनको धारा हो। 76 या होइन
अहिले माओवादी नेताहरूले व्याख्या गरिएको कुरा म तपाईँलाई भन्छु ल, माओवादी नेताहरूले के भनिरहनु भएको छ भने सिधै भन्छु, अहिले अब यो 76(2) अनुसारको अहिलेको सरकार छ, अब यो सरकारले विश्वास मत पाएन भने त यो धारा त अब त तल पर्यो, त्यो 3मा सर्छ, अर्को आकर्षित हुन्छ। त्यस कारणले गर्दा माओवादी र काङ्ग्रेसबीच फेरि नयाँ सत्ता समीकरणको लागि या एमालेसँगको सत्ता समीकरण नहुने भएपछि या बिग्रिने भएपछि उतापट्टिको चाहिँ सुई तेर्सिन्छ भन्ने किसिमको उहाँहरूको व्याख्या छ नि त।
होइन यो कुराहरू आएको छ, तर मैले त्यसमा it doesn't hold any water यस्तो किसिमको तर्कले कुनै चाहिँ त्यसको आधार छैन। पहिलो कुरा के छ भने यो कोलिसन गभर्मेन्ट हो र कोलिसन गभर्मेन्टको विकल्प भनेको कोलिसन गभर्मेन्टै छ। सिङ्गल पार्टी मेजोरिटी छैन भनेपछि कोलिसन गभर्मेन्टको विकल्प भनेको कोलिसन गभर्मेन्ट हो, दुई वा दुईभन्दा बढी दलको सरकार हो। अब एउटा कुरा भन्नुहोस् ल, 76(3) मा गयो, 76(3) को सरकार के 30 दिनभन्दा बढी टिकाउ हुन सक्छ? उसले पनि त हाउस टेस्ट हुन्छ, फ्लोर टेस्ट हुन्छ, 76(4) बमोजिम चाहिँ हाउस पेस गर्नुपर्ने हुन्छ र यदि उसले बहुमत स्थापित गर्न सकेन भने सरकार कोल्याप्स हुन्छ। भनेपछि के हो भने जहिले पनि के छ भने एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भने एउटा स्थिर र बलियो सरकार कसरी बन्न सक्छ। जस्तो भन्नुहोस् भारतमा अब यस किसिमको धेरै कुराहरू लेखिएको छैन, त्यहाँ चाहिँ 76(5) जस्तो धारा छैन, 76(3) धारा पनि छैन। हाङ पार्लियामेन्टमा के हुन्छ भने राष्ट्रपतिलाई विवेकाधिकार हुन्छ, राष्ट्रपतिले हाउसको चाहिँ अङ्कगणितलाई हेर्छ, पार्टीहरूको कोलिसनलाई हेर्छ र उसले एउटा चाहिँ जजमेन्ट गर्छ कि पार्लियामेन्टको कुन चाहिँ पोलिटिकल पार्टीले मेजोरिटी होल्ड गर्न सक्छ, त्यसरी भन्छ। अब नेपालमा चाहिँ के छ भने जस्तो भन्नुहोस् न, अहिले 76(2) छ कोलिसन गभर्मेन्टको र नेपालको जुन संवैधानिक विकासको जुन यात्रा हो त्यो अहिले चाहिँ के भएको छ भने 76(2) पछि अब प्रदेशमा त 76(2) भन्ने धारा छैन, त्यहाँ 168(2) छ, 68(1) छ, 68(3) छ, त्यो ठ्याक्कै त्यसैको कपी पेस्ट हो। खालि के छ भने त्यसको प्रदेश सभा, यो चाहिँ सङ्घीय संसद। भनेपछि त्यहाँ पनि के भएको छ भने 76(2) पछि 76(2) कै सरकार बनेको छ, 76(2) पछि, र यो चाहिँ कोर्टको रुलिङ हो, कोर्टले चाहिँ के छ भने यो सेटल गरिसकेको छ। र यसमा चाहिँ यो भन्नु कि होइन 76(2) को अब भएपछि अब यो चाहिँ सिँढी चढाए जस्तो अब फेरि 3मै जानुपर्छ, त्यस्तो छैन। कोलिसन गभर्मेन्ट जहिले पनि कोलिसन गभर्मेन्ट बन्न सक्छ सङ्घ पार्लियामेन्टमा। र 76(3) भनेको के छ भने यदि 76(2) अनुसार कोलिसन गभर्मेन्ट बन्नै सकेन भने अनि बल्ल चाहिँ के छ भने सिङ्गल पार्टी लार्जेस्ट पार्टीमा जाने हो। लार्जेस्ट पार्टीको सरकार कब बन्छ भने एउटा त्यसको संविधानलाई एउटा लजिकल, एउटा लजिकमा हेर्नु पर्यो, एउटा तर्कमा हेर्नु पर्यो हो।
त्यसो अहिले चाहिँ आफ्नो तरिकाले व्याख्या गरिएको हो।
यस कारण के छ भने त्यो यो चाहिँ के हो भने जब चाहिँ के छ भने कोलिसन गभर्मेन्ट बन्न सकेन, दुई वा दुईभन्दा बढी दलको सरकार बन्न सक्ने सम्भावना भएन, त्यो सम्भावना रितिसकेपछि मात्रै लार्जेस्ट पार्टीमा जान्छ। यो संसारभरिको पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यही नै हुन्छ।
म
र नेपालमा पनि के छ भने सर्वोच्च अदालतले तमाम यो कोशीको केसमा त नजिरै स्थापित गरिसकेको छ। र एउटा कुरा म भनौँ, यो विद्या भण्डारीजीले 76(2) को प्रधानमन्त्री हुनुहुन्थ्यो, हुँदाखेरि फेरि 76(2) कै चाहिँ के हो भने यो आह्वान भएको छ। भनेपछि के छ भने यो भन्नु कि होइन 76(2) को चाहिँ एकचोटि प्रयोग भयो, अब चाहिँ यो चाहिँ अर्कोचोटि प्रयोग हुन सक्दैन, त्यो कुरा होइन। यो चाहिँ के छ भने एक्ज्याक्ट ल ठिक
त्यो तपाईँले भनेको चाहिँ आफ्नो व्याख्या हो। म यो यहाँ एउटा तपाईँ चाहन्छु फेरि पनि, जस्तो अहिले तपाईँकै पार्टीका सांसदहरूले पनि भनिरहनु भएको छ नि त, अब यो 76(2) सरकार त बन्दैन, शेरबहादुर देउवा बन्नुहुन्छ ताकि ठुलो पार्टीको हिसाबले संविधानको धारा 76को 3 बमोजिम भनेर तपाईँका सांसदहरूले भनिरहनु भएको छ। यो कसरी भनिरहनु भएको छ तपाईँहरूले? तपाईँको बुझाइ चाहिँ के हो, के फरक छ?
पहिलो कुरो चाहिँ के कुरा बुझ्न जरुरी छ भने आज जति पनि पेपरहरूले चाहिँ बाहिर लेखेका छन्, विभिन्न मतलब चाहिँ अनलाइन खबरहरू लेखेका छन्, त्यहाँ तपाईँले हेर्नुभयो भने हाम्रा पार्टीका नेताहरूले मात्रै या सभासदहरूले मात्रै यो कुरा भनिराख्नु भएको छैन। त्यहाँ हुन त अब वरिष्ठ कानुनविद उहाँ हुनुहुन्छ, अब संविधान बनाउन पनि उहाँको त्यहाँ महत्त्वपूर्ण भूमिका छ।
अधिवक्ता
यसमा मैले कुनै मिनिमाइज गर्न चाहन्न र म होइन अन्तरात्मादेखि नै त्यो सम्मान गर्छु। तर बहस त फेरि चाहिँ म त चाहिँ अरू अन्य कानुनविदहरूले पनि चाहिँ अगाडि ल्याएका छन् कि त्यो मात्रै विशुद्ध माओवादी पार्टीका नेता या सभासदले मात्रै ल्याएका छन् भन्ने कुरा होइन कि अब चाहिँ 76को 3मा गयो, अब त्योभन्दा अर्को विकल्प छैन भनेर आज थुप्रै पेपरहरूले लेखिराखेका छन्। सायद त्यो पनि एउटा म त चाहिँ तथ्य या तर्क म त चाहिँ हुनसक्छ। अहिले भनेको म त चाहिँ उहाँले भन्नुभएको, वरिष्ठ कानुनविदले भन्नुभएको पनि एउटा तर्क हुनसक्छ भन्ने लाग्छ, मेरो विचारमा एउटा तर्क हुनसक्छ। तर यसको तुलना गर्न जरुरी छ कि के तुलना गर्न जरुरी छ भन्दा चाहिँ यी मध्येमा अब सहज र जान पर्ने र संविधानलाई चाहिँ सहज एउटा ट्र्याकमा चाहिँ हिँडाउनका निम्ति चाहिँ अब 76(3) को म त चाहिँ विकल्प छैन भन्ने मलाई बढी नै लाग्छ।
तपाईँको बुझाइ पनि त्यही हो, 76(2) अनुसार अब सरकार बन्दैन, केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न 76(2) बमोजिम, यही हो बुझाइ?
मेरो बुझाइ पनि त्यही, बुझाइ भएर त यो कुरा राख्दैछु होइन, बुझाइ भएर नै यो कुरा राखेको छु। होइन होइन, अहिले त्यही हो, हाम्रो त स्पष्ट बुझाइ त्यही हो। त्यही अनुसार चाहिँ संसदमा हामीले चाहिँ फेस गर्ने कुरा हुन्छ। अविश्वासमा के अरे चाहिँ
तपाईँले अघि भनेको कुरा पनि त्यही हो। त्यसो भए चाहिँ अब केपी शर्मा ओली प्रधानमन्त्री बन्ने अहिले सुरुवातमा भनेर चाहिँ कांग्रेस एमाले पनि सहकारी भएको छ, त्यो हिसाबले संविधानको धारामा टेकेर तपाईँले व्याख्या गरेर चाहिँ अहिले केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्नुहुन्न भन्ने तपाईँहरूको त्यो आधारले भन्नुभएको हो।
होइन, त्यही हो। मैले टेकेको, म त चाहिँ धारा 3मै टेकेर मैले यो कुरा गरिरहेको छु। 2 को सरकार बन्ने कुरा म त चाहिँ तर्क त छ
अनि बन्यो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, तर्क छ, तर्क छ।
मानिलिउँ भोलि संविधानको धारा 76(2) बमोजिम नै सरकार बन्यो भने नेकपा माओवादी केन्द्र के हो?
अब त्यसले फेरि कानुनलाई अर्को नयाँ ढङ्गले व्याख्या गर्नुपर्ने, अरू नयाँ ढङ्गले छलफल गर्नुपर्ने स्थिति आउन सक्छ मेरो विचारमा है। म त चाहिँ कानुनविद होइन, तर मेरो आफ्नो अनुभवमा, मेरो आफ्नो अध्ययनमा र अब म त चाहिँ यसलाई प्र्याक्टिसमा लिएर जाँदाखेरि त्यो कुरा हुनसक्छ भन्ने कुरा मलाई लाग्छ।
यो विषय चाहिँ अब एउटा तपाईँले अघि भनिरहनु भएको छ 76(3) आकर्षित हुने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावनाको कुरा, अर्को केपी शर्मा ओली 76(2) बमोजिम प्रधानमन्त्री नबन्ने कुरा, दुईटै कुरामा तपाईँले कानुनी आँखाबाट हेर्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ, त्यो सम्भावना छ कि छैन?
अब म यसलाई अर्को यो केसको फ्याक्ट्सलाई पनि हेर्नु पर्यो।
ओके ओके।
म त लयर पनि हुँ। हामीले लयर कानुन या संविधानको धाराहरू कार्यान्वयन गर्दाखेरि, लागू गर्दाखेरि त्यो केसको फ्याक्ट्सलाई पनि, केस स्टडीलाई पनि हेर्नुपर्ने हुन्छ। अब यो केसमा के भएको छ कि 76(3) अनुसार प्रधानमन्त्री बन्नुपर्ने व्यक्ति को हो? शेरबहादुर देउवा, होइन? त्यसको बेनिफिसियरी भनेको 76(3) को बेनिफिसियरी भनेको शेरबहादुर देउवा। 76(2) को सरकार बन्न सकेन भने 76(3) को सरकार बन्दाखेरि देउवा त्यसको बेनिफिसियरी हुन्छ। अब नेपाली कांग्रेस देउवाजीले नै 76(3) अन्तर्गत बन्नुपर्ने जुन व्यक्ति प्रधानमन्त्री हो, जुन पार्टीले सरकार बनाउनु पर्ने हो, त्यो पार्टीले डक्ट्रिन अफ वेभर भन्छ। त्यो पनि एउटा संविधानको एउटा महत्त्वपूर्ण सिद्धान्त हो, डक्ट्रिन हो, परित्यागको सिद्धान्त। अब शेरबहादुर देउवाजीले त त्यो त परित्याग गरिसक्नुभयो, उहाँले नै ओलीजीलाई प्रपोज गरिसक्नुभयो, ओलीजीलाई गएर भन्नुभयो, सहमति गरिसक्नुभयो, मन्त्रालयको समेत बाँडफाँडको भइसक्यो भन्ने कुरा पनि आइसक्यो। भनेपछि ल एकछिनलाई मानिलिउँ 76(2) र 3 को कुरा ल ठिक छ, एउटा एकाडेमिक बहस हुन सक्थ्यो। कतिखेर भने यदि देउवाजी या नेपाली कांग्रेस र एमालेको बिचमा कुनै यदि एग्रिमेन्ट नभएको भए, खालि एमाले सरकारबाट समर्थन फिर्ता मात्रै लिएको भए, आफ्ना मन्त्री मात्रै बाहिर फिर्ता बोलाएको भए, अनि के हुन्थ्यो भने ल ठिकै छ, अब चाहिँ 76(2) को जुन सरकार छ त्यो कोलाप्स भयो। अब यसपछि चाहिँ के छ भने 76(2) को सरकार होइन, अब 76(3) मा जानुपर्छ भन्ने एउटा बहसको गुन्जाइस त्यो बेला थियो। राष्ट्रपतिलाई पनि केही हदसम्म चाहिँ एउटा चाहिँ विवेक प्रयोग गर्ने एउटा तजबिजी अधिकार हुन्थ्यो। अब अहिले के भइदियो भने अब देउवाजीलाई तपाईँले जबरजस्ती होइन त त प्रधानमन्त्री बन्नै पर्छ भनेर भन्न मिल्छ? उहाँ आफैले परित्याग गरिसक्नुभयो, डक्ट्रिन वेभ गरिसक्नुभयो उहाँले।
होइन, कानुनको दृष्टिकोणले कानुनमा व्याख्या भए बमोजिमको कुरा गरौँ न, त्यो हिसाबले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना धारा 76(3) आकर्षित हुने सम्भावना छैन।
हो, किनभने परित्याग ल ठिक छ भए पनि ल एकछिनलाई मानिदियो शेरबहादुर देउवा म जान्छ होइन, तर शेरबहादुर देउवाको त क्लेम छैन। उहाँले नै ओलीजीको नाम प्रस्तावित गरिसकेपछि पार्लियामेन्टको
होइन, भोलि संविधानको धारा आकर्षित भएर उहाँमाथि नै आइलाग्छ भने त त्यो फेरि सम्भावनाको कुरा रह्यो नि त।
होइन भए पनि होइन यस्तो हुन्छ, होइन होइन अब तिमीले चाहिँ के छ भने अब बन्नै पर्छ भनेर चाहिँ त्यो ठिक छ, ल ठिक छ, धारा अनुसार बन्नुपर्ने मै थियो, तर मैले नै के भने ओलीजीलाई नै मैले प्रपोज गरेँ। म इमानको जवानको पक्का मान्छे हो, मेरो पनि राजनीतिक विश्वसनीयता छ, मैले त्यो कुरा वेभ गरेँ, मैले त्याग गरेँ।
त त्याग गर्न पनि पाउनु पर्यो, वेभ गर्न पनि पाउनु पर्यो। त्यो पनि एउटा संविधानको चाहिँ डक्ट्रिन अफ वेभर भन्छ। वेभ गरिसकेपछि होइन त बन्नै पर्छ भन्ने कुरा पनि छैन। त्यस कारण एउटा कुरा के हो भने यो खालि कुनै पनि यो धारा 76(2) या 76(3) को कुरा गर्दाखेरि पनि गिभेन सर्कमस्टान्सेसलाई, फ्याक्ट्सलाई पनि, केसको फ्याक्ट्सलाई पनि हेर्नुपर्ने हुन्छ।
सर दिनेश सर, एउटा विषय नि तपाईँलाई म अझै प्रश्न पार्ने प्रश्न गर्छु। जस्तो यो संविधानको धाराका बारेमा चाहिँ दलहरू पछि आफ्ना किसिमका चाहिँ धारणा छन्, बाहिर कानुनविदहरूको पनि आफ्नै किसिमका धारणा होलान्, यो किन विवादमा आउँछ? ताकि के स्पष्ट हामी कहाँ 76 को 2 र 3 का बारेमा के के हो भन्ने कुरा प्रष्ट ढङ्गले व्याख्या गरिएको छैन संविधानमा?
होइन, यस्तो छ, कहिलेकाहीँ संविधानको शब्दहरू स्पष्ट हुँदा हुँदै पनि अब हामी कहाँ चाहिँ के हो भने यो राजनीतिक स्वार्थ त्यहाँ हाबी हुन्छ। यहाँ चाहिँ सबैले आफ्नो स्वार्थ अनुकूलको व्याख्या अव्याख्याहरू गर्छन्। फेरि संविधान भनेको ठ्याक्कै म्याथमेटिक्स पनि होइन, यो त के छ भने आखिर व्याख्याको गुन्जाइस हुन्छ। यही कोशी प्रदेशको मुद्दामा पनि पटक पटक सर्वोच्च अदालतले रुलिङ दिनु पर्यो र भन्नु पर्यो कि होइन, यो जस्तो स्पिकरकै बारेमा पनि प्रश्न उठ्यो नि, स्पिकरले भोट हाल्न पाउँदैन भन्ने थियो, तर स्पिकरले भोट हाल्यो, त्यसको बारे पनि कोर्टले रुलिङ दिनु पर्यो। त त्यस कारण के हुन्छ भने अब हामी कहाँ यो कस्तो छ भने यो संवैधानिक अभ्यासको प्रारम्भिक चरणमा छौँ। कतिपय विवादहरू जटिलताहरू आउँछ र कहिलेकाहीँ चाहिँ कोर्टले त्यसलाई सेटल गर्नुपर्ने हुन्छ। त्यस कारण के हो भने अब संविधानको धाराहरू एक त स्पष्ट भए पनि अब व्याख्याको गुन्जाइस जहिले पनि रहन्छ, इन्टरप्रेट त्यहाँ गर्न सकिन्छ। तर एउटा मेरो एउटा आग्रह के छ भने जहिले पनि संविधानका अक्षरहरूको पहिले चाहिँ स्वाभाविक त्यसको चाहिँ अर्थग्रहण गर्नुपर्छ।
ठिक छ, म के है गङ्गा सर, अब फेरि यो बाहिर चर्चामा आए अनुसारको कुरा गरौँ। अब प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन खोज्नु चाहिँ विशेष गरी अलि नेपथ्यबाट कुनै त्यस्तो आड भरोसा या कुनै मुड लिन सकिन्छ कि भन्ने ढङ्गले उहाँले यो बाटो रोज्नु भएको भनेर भन्छन्, कि त्यतापट्टि पनि केही ढङ्गले आशंका गर्ने ठाउँ हामीले पाइन्छ? त्यो गर्न मिल्छ?
मैले दिनेश सरले उठाएको एउटा विषयमा मैले एउटा विषय राखौँ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ अब कानुनले निर्देशन गरे मुताबिक नै तपाईँ हामी, नियमले निर्देशन गरेको मुताबिक नै तपाईँ हामी चल्ने कुरा हुन्छ।
प्लिज।
व्यक्तिले त्याग गर्ने या लिने भन्ने कुरा दोस्रो कुरा हो जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले कानुनले जे भन्छ, नियमले जे भन्छ होइन, अब नजिरहरूले पनि छन् होइन, नजिरहरूले जे भन्छ त्यो कुरालाई मान्दिनँ भन्ने कुरा भएन। अन्तर्राष्ट्रिय नजिरहरू पनि छन्, अन्तर्राष्ट्रिय मान्यताहरू पनि छन्। त्यसो भएको हुनाले अब को प्रधानमन्त्री हुने को नहुने भन्नुभन्दा पनि संविधान कानुनले के भन्छ भनेर त्यो अनुकूल जाने कुरा पनि छ। अलि फेरि अर्को कुरा दिनेश सरले भनेको अलिअलि व्याख्या अपव्याख्या हुने कुरा पनि छ, पक्ष विपक्ष हुने त झन् भइहाल्यो होइन। त्यसो भए त चाहिँ त्यो कानुनविदहरूको चाहिँ म त चाहिँ यो एउटै कुरा हुने भयो त कानुनविदहरूको पनि छैन भन्ने लाग्छ।
होइन, हामी कहाँ कोशीमा भएको त्यो घटनाले पनि एउटा नजिर स्थापित भइसकेको छ भन्ने छ नि,
एउटा विषय मैले एउटा विषय होइन, एउटा विषय मैले यो राखेँ। अब दोस्रो कुरा के हो त भन्दा हजुरले भने जस्तै अब अगाडि जानका निम्ति अब जे विषयवस्तुहरू अगाडि आएका छन्, जे स्थिति चाहिँ देखा परेको छ, यो चाहिँ अब यसै गरी बढ्छ, यसरी नै जान्छ भनेर भन्न सक्ने स्थिति छैन, होइन, छैन।
होइन? कतैबाट चाहिँ नेपथ्यबाट कुनै सङ्केत कुरिरहनु भएको छ कि भन्ने आशंका छ आज।
एउटा कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ फेरि यो कुरा पनि हो होइन। अर्को एउटा कुरा के हो त भन्दाखेरि चाहिँ यहाँ एकदम सुस्पष्ट कुरा यो किन यस्तो भयो भन्दाखेरि चाहिँ कम्युनिस्टको सरकार बन्यो, त्योभन्दा अगाडि एउटा चर्चा थियो होइन, विद्यादेवी भण्डारीले अध्यक्ष बनाउने, त्यस पछाडि नेकपा एमाले र माओवादी एकता हुने र अब सँगै जाने र 84को चुनावमा चुनाव लड्ने, त्यस पछाडि चाहिँ बहुमत ल्याउने र कम्युनिस्टको सरकार बनाउने भन्ने एउटा चाहिँ गइराखेको थियो। अब यसले चाहिँ फेरि अब सेटेलाइट होइन मा बसेकाहरूले चाहिँ के देखे त भन्दा चाहिँ यो त फेरि उत्तरतिरको चाहिँ सपोर्टमा गयो भनिसकेपछि यसलाई ब्रेक गर्ने कुराहरू पनि आशंकाहरू पनि भयो। त्यस पछाडि काङ्ग्रेसलाई पनि के हुने भयो त भन्दाखेरि चाहिँ अब माओवादी र एमाले मिल्यो भने त काङ्ग्रेस त 84मा सफा हुन्छ होइन, साफ हुन्छ। त्यसो भएको हुनाले तपाईँलाई अहिले सचेततापूर्वक होइन, मैले ठ्याक्कै यही विषयमा भन्दा यो हुन्छ, तिमीहरूले चाहिँ म त चाहिँ यो कुरालाई ब्रेक गर्नुपर्छ भनेपछि यसरी ब्रेक भएका कुराहरू छन्।
तपाईँलाई के लाग्छ? अहिले एउटा प्रश्न गरिहालेँ, तपाईँले जवाफ दिनु होला प्लिज। ओके,
अब यो नेपालको मात्रै कुरा हुन्छ भन्ने कुरा भएन होइन। यो चाहिँ अब म त चाहिँ सेटेलाइटबाट पनि यो चाहिँ चलिराखेका छन्, सबै चिज चलाउने प्रयत्न गरेका छन् भन्ने कुरामा मेरो चाहिँ विमति छैन एउटा कुरा।
होइन, हामी कहाँ चाहिँ एउटा भाष्य छ नि जस्तो
तर यो सवालमा चाहिँ जहाँसम्म छ, अब कतैबाट कन्भिन्स हुने, कतैबाट चाहिँ प्रभावित भएर चाहिँ अहिलेको प्रधानमन्त्रीले यसो गर्नुभयो भन्नेमा चाहिँ मेरो छैन है।
होइन, हामी कहाँ एउटा भाष्य छ। अब जस्तो कम्युनिस्टको सरकार बन्यो भने उत्तरतिर बढी आशंका गर्ने र या लोकतान्त्रिक धारको सरकार बन्यो भने दक्षिणतिर शङ्का गर्ने हामी कहाँ त्यो किसिमको परिपाटी छ। त्यहाँ कति हदसम्म शक्ति पनि होला या नहोला। अहिले चाहिँ कांग्रेस र एमाले दुईटा मिल्नुको पछाडिको माओवादीले बुझेको कुरा के हो, कसरी मिल्यो होला, के कुराले कुन फ्याक्टरले काम गर्यो यहाँ?
यो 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 मैले अघि भने जस्तै यो कम्युनिस्टहरू एकता हुन्छन्, कम्युनिस्टहरू चाहिँ फेरि चाहिँ एकता भएर जाने स्थिति र म त चाहिँ एउटा सिङ्गो कम्युनिस्ट पार्टी बनाएर जाँदाखेरि चाहिँ फेरि अरू पार्टीलाई त्यसले पार्ने असर, त्यसले पार्ने चाहिँ प्रभाव को विषयवस्तु पनि यहाँभित्र छ भन्ने कुरा म राख्न चाहन्छु।
ओके, म दिनेश सर, अब एउटा विषय चाहिँ कांग्रेस र एमाले संसदका दुईटा ठुलो पार्टीहरू हुन्। एउटा चाहिँ संसदीय व्यवस्थामा दुईटा ठुला पार्टी मिल्यो भने चाहिँ प्रतिगमनको पनि खतरा रहन्छ भन्ने कुरा पनि रहन्छ। यो हिसाबले हेर्दाखेरि कांग्रेस एमाले दुईटा ठुला पार्टी मिल्दाखेरि के प्रतिगमनको खतरा रहन्छ या लोकतन्त्रमाथि कुनै प्रभाव पर्न सक्छ?
होइन, प्रतिगमनको होइन, यसो छ, यसलाई प्रतिगमन होइन, प्रतिगमनको खतरा त म भन्दिनँ, तर के हुन्छ भने भर्सक दुईटा मेजर पोलिटिकल पार्टीहरू मिलेर सरकार बनाउनु एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यति सकारात्मक कुरो मानिँदैन। यो चाहिँ के हो भने एउटा एकदमै बाध्यात्मक परिस्थितिमा मात्रै यस्तो खालको चाहिँ कदम चालिन्छ।
तर आज त बाध्यात्मक अवस्था त छैन नि फेरि
अब के हुन्छ भने किनभने म एउटा लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्छु। एउटा चाहिँ सत्ता पक्ष पनि प्रभावकारी हुनुपर्छ, एउटा चाहिँ इफेक्टिभ चाहिँ गभर्मेन्ट तर स्ट्रङ चाहिँ अपोजिसन, यो चाहिँ डेमोक्रेसीको, पार्लियामेन्ट्री डेमोक्रेसीको चाहिँ आधारभूत मूल्य र मान्यता हो। र जहाँसम्म हुन्छ एउटा प्रतिपक्ष चाहिँ बलियो चाहिन्छ। अब एउटा के देखियो भने यो दुइटै पार्टीहरू मिल्दाखेरि चाहिँ अलिकति डेमोक्रेटिक स्पेस खुम्चिन सक्छ, किनभने स्ट्रङ अपोजिसन थिएन। यद्यपि म के पनि भन्छु भने अहिलेसम्म नेपाली कांग्रेस प्रतिपक्षमा हुँदा पनि नेपाली कङ्ग्रेसले एउटा प्रतिपक्षको पनि धेरै स्ट्रङ चाहिँ भूमिका निर्वाह गर्न सकेको थिएन, त्यो होइन सकेको थिएन जति प्रभावकारी हुनुपर्थ्यो।
गरिरहेको थिएन।
इभन ओलीजीको पालामा जब ओलीजीले संसदै भङ्ग गर्नुभयो त्यो बेला नेपाली कङ्ग्रेसको भूमिका पनि धेरै कमजोर थियो, स्ट्रङ प्रतिपक्षको, प्रभावकारी प्रतिपक्षको त्यो थिएन। अहिले पनि के हो भने यत्रो ठुलो कुशासन छ, भ्रष्टाचार छ, सारा कुरा छ, त्यो इस्युजहरूलाई नेपाली कङ्ग्रेसले जसरी च्याम्पियन गर्नुपर्थ्यो त्यो गर्न सकेको छैन। त्यो कुरा चाहिँ त्यति कुरा भन्दै म के भन्छु भने अब अहिले फेरि के थियो भने अब फेरि यहाँ एउटा संविधान संशोधनको कुरा पनि आएको छ।
म त्यहाँ पुग्छु, त्यहाँ पुग्छु, म अलिक प्रश्न राखिहालेँ प्लिज।
यो होइन, म खालि एउटा एक लाइनमा के भन्छु भने यो कोलिसनलाई अलिकति बेनिफिट अफ डाउट दिने, डेमोक्रेटिक जहाँसम्म पार्लियामेन्ट्री डेमोक्रेसीलाई धेरै स्ट्रेन्थन गर्दैन, तर एउटा बेनिफिट अफ डाउट यसको सकारात्मक कुरामा के भन्न सक्छु भने कि यदि साँच्चीकै जुन संविधान संशोधनको जुन कुरा आएको छ, यदि यसलाई सकारात्मक ढङ्गले यसलाई अगाडि बढाउन सक्यो भने त्यसले एउटा नेसनको जुन डेडलक छ केही कुराहरूमा फुकाउन सक्छ। त्यतिको लागि चाहिँ के छ भने यो कोलिसनको चाहिँ एउटा फेरि अर्थ छ।
यो एउटा तपाईँबाट मैले जवाफ मागेको के हो भने कांग्रेस र एमाले यो अवस्थामा तपाईँले अघि भने जस्तो यति बेला कुनै त्यस्तो ठुलो इस्यु पनि छैन, राष्ट्रिय मुद्दाहरू पनि छैन, एकै ठाउँ उभिनुपर्ने, कांग्रेस र एमाले एउटै ठाउँ उभिनुपर्ने अवस्था किन आयो, कसरी सिर्जना भयो होला? यो रातारात भयो या यो एकदम श्रृङ्खलाबद्ध ढङ्गले भइरहेको छ, के हो?
अब यो होइन एउटा होइन अब एउटा त के देखियो भने यो चरम भ्रष्टाचार र कुशासनको अवस्था पनि देखियो। पिपुलको सुनवाई कहीँ पनि भएन। अत्यधिक चाहिँ के छ भने यो जियोपोलिटिक्स पनि खतरनाक ढङ्गले अगाडि बढ्यो र नेपालको चाहिँ एउटा कन्स्टिट्युसन पनि क्राइसिसमा पर्यो र अत्यधिक खास गरेर गभर्नेन्स नै भएन। सुशासनको कुरा त परिजाओस्, सामान्य एउटा चाहिँ शासन पनि भएन, लताडिङ्ग पारियो सारा कुरालाई। त त्यो कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ के भने सरकार फेरि एकदमै कमजोर भयो, सरकार एकदम कमजोर भयो र यस्तो स्थितिमा ठिकै छ, अब यो दुईटा पार्टीले मिलेर एउटा संविधान पनि संशोधन गरेर यो होल प्रोसेसलाई एउटा ट्र्याकमा ल्याएर एउटा चाहिँ सकारात्मक दिशा दिन सक्छन् कि भन्ने एउटा चाहिँ झिनो आशा चाहिँ छ। अन्यथा चाहिँ के हो भने अब यो सरकारको परिवर्तनले पनि धेरै ठुलो यहाँ चमत्कार भइहाल्ने कुरा म केही देख्दिनँ। यो त के हो भने एउटा सेट अफ पिपुल जान्छ, there is another set of people.
होइन, मैले अलिक बुदागत रूपमा तपाईँसँग जवाब मागेको चाहिँ कांग्रेस र एमाले एउटै भित्तामा उभ्याउने त्यस्तो सूत्र, त्यस्तो तत्त्व के हो ताकि दुई पार्टी मिल्नै सक्दैन भन्ने एक किसिमको भाष्य थियो।
कसरी नजिक भए?
होइन, यो त नेपालमा चाहिँ जुन पार्टी जोसँग पनि मिल्न सक्छ।
ए
जस्तो माओवादीले पनि कुनै बेला काङ्ग्रेससँग मिलेर चुनावै लड्यो, फेरि एमालेसँग सहकार्य गर्यो, फेरि काङ्ग्रेससँग सहकार्य गर्यो। त्यस कारण के छ भने त्यो नेपालको कन्टेक्स्टमा यो भन्नु यो पार्टी र त्यो पार्टी मिल्नै सक्दैन, सत्ता मिलेपछि जम्मै कुरो मिल्दो रहेछ।
ए
त्यस कारण के छ भने त्यो कुरामा म धेरै चाहिँ मिल्नै सक्दैन, किनभने यहाँ चाहिँ एमाले र काङ्ग्रेस त मिल्न सक्दो रहेछ, चुनावी रणनीति चुनावी तालमेलै त गर्न सक्दो रहेछ, एउटै कमन क्यान्डिडेटलाई भोट हाल त गराउन सक्दो रहेछ होइन। नेपाली कङ्ग्रेस जस्तो पार्टी एमाले माओवादीसँग मिल्ला भन्ने त मैले परिकल्पना पनि गरेको थिएन, तर सम्भव भयो भने त एमाले र नेपाली कङ्ग्रेस त यो त सामान्य कुरा जस्तो हो।
तर सम्भव भयो नि, त्यो सामान्य कुरा हो। ठिक छ। अब गङ्गा सर, अब विशेष गरी माओवादी चाहिँ कहिले बालकोट कहिले बुढानीलकण्ठ धाइरहने र कहिले भनौँ न यो किसिमको खेलले गर्दाखेरि माओवादी सत्ताबाट बाहिरिनुको मुख्य कारण चाहिँ यही अलिकति यताउता दौडिने खेलले गर्दा आफै पासामा पर्यो माओवादी भन्छन्।
म एउटा कुरा भन्न चाहन्छु, अहिलेको जो एमाले र काङ्ग्रेसको जो गठबन्धन बन्ने होइन प्रयत्नहरू भइराखेको छ, यो नदौडिकन त भएन होला, एकै ठाउँ बसेर त भएन होइन, त्यहाँ पनि बालकोट पुग्ने बुढानीलकण्ठ पुग्ने नि भयो होला होइन। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अब दिनेश सरले जे कुरा राख्नु भएको छ म त्यसमा धेरै कुरामा म सहमत छु होइन।
तर अलिक बढी त तपाईँहरूले गर्नुभयो नि, जस्तो सुरुमा एमालेसँग, फेरि काङ्ग्रेससँग, फेरि एमालेसँग, फेरि तपाईँहरू त काङ्ग्रेससँग तपाईँहरू फेरि सत्ता गठबन्धन गर्ने चर्चा बाहिर आइरहेको थियो, ताकि भारतमा प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा गएर फर्के आएपछि फेरि काङ्ग्रेससँग सत्ता सहयात्राको चर्चा बाहिर आइरहेको थियो, जसकारण एमाले चाहिँ काङ्ग्रेससँग मिल्न बाध्य भयो भनेर चर्चा गर्छन् बाहिर।
म त चाहिँ अब त्यो होइन, त्यो चाहिँ यस्तो कुरा होला, त्यो त चाहिँ यो अहिले बाहिर जे कुरा भन्छन् त्यो कुरामा सबै सत्यता छ भन्ने कुरा म होइन त्यो मैले राख्दैन। म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ यो अहिलेको चाहिँ एमाले र होइन माओवादी बिचको गठबन्धन जसरी भए पनि फुटाउनु थियो होइन। यो ठुलै अब यो भित्र ठुलै विषयवस्तुहरू छन्, खेलहरू पनि खेलहरू भएका छन् भन्ने कुरा पनि अलिअलि थाहा नभएको विषयवस्तु होइन।
कहाँबाट खेल भयो बुझाइ के हो तपाईँहरूको? प्रश्न भन्नुहोस् न, कहाँबाट खेल भयो? गल्ती माओवादीको पनि त होला नि त।
त्यसैले म के भन्नु त भन्दाखेरि अब कमजोरी अब यो म त चाहिँ अघि नै भने जस्तै होइन, अब के अरे चाहिँ अहिलेको सरकार जो बनिराखेको छ यो सरकार चाहिँ होइन म त चाहिँ एउटा स्थिति एउटा अवस्था होइन एउटा आवश्यकताले बनेको स्थिति भएको हुनाले म के भन्न चाहन्छु त भन्दाखेरि त्यहाँ कमजोरी हुँदैनन्, सबै चिज म त चाहिँ राम्रै मात्रै भयो भन्ने म कुरा राख्दिनँ। धेरै कुरा राम्रा भएका छन् अहिले यो सरकार बनिसकेपछि। यस्तो अवस्था, यस्तो कठिन परिस्थिति तपाईँ हामी सबैलाई थाहा छ नि, मुलुक चाहिँ अब 3 महिनापछि यो सरकार बन्ने होला, 3 महिना पछाडि श्रीलङ्का म त चाहिँ बन्दैछ भनेर त अर्थविदहरूले चाहिँ घोषणा गरेकै स्थितिबाट यो मुलुकलाई आज यहाँसम्म ल्याउने, अहिले बिस्तारै म त चाहिँ मुलुकले अर्थतन्त्रमा बिस्तारै कोल्टे फेर्ने स्थितिसम्म ल्याउने यस्तो अप्ठ्यारो स्थितिमा पनि गरेको त छ त भन्दाखेरि यो कुरा अब नेपालमा अस्थिरता बनाइराख्ने र म त चाहिँ एक आपसमा मिल्न नदिने म त चाहिँ अब तत्त्वहरू म त बाह्य भित्री खेलहरू भइराखेकै छन्। यो कुरा चाहिँ अब होइन होइन त्यो खेलमा छ, त्यो खेलमा छ होइन, त्यो एउटा पाटो त्यो पनि हो, एउटा पाटो त्यो पनि हो, ए त्यही त एउटा पाटो त्यो पनि हो होइन, एउटा पाटो त्यो पनि हो।
त्यो खेलकै पासोमा परेपछि हो माओवादी? होइन, यता र उता दौडिने खेलले गर्दा पासोमा परेको हो कि अरू शक्तिको यो खेलमा परेको त माओवादी?
दोस्रो कुरो के हो त तपाईँले भने जस्तै अब म त चाहिँ यो फेरि एकअर्कासँग म त चाहिँ कांग्रेस एमाले को सरकार बन्ने नहुने, अरू अरूसँग मिलेर बन्ने नहुने भन्ने कुरा पनि होइन। सरकार जोसँग म त चाहिँ मिलेर नै बन्न सक्छ, सक्दैन भन्ने कुरा भएन। तर कुरा के हो त भन्दाखेरि चाहिँ कम्तीमा नि विधि पद्धति प्रक्रियालाई अवलम्बन गर्नु पर्यो, त्यो अनुसार म त जान पर्यो, अनि मात्रै चाहिँ एउटा सुशासन कायम हुने, एउटा म त चाहिँ विधि पद्धति संस्थागत हुने कुरा हुन्छ एउटा कुरा। दोस्रो कुरा मैले यहाँ के भन्नु त भन्दाखेरि यो संविधान संशोधन अहिले चाहिँ अब अघोषित छ, त्यो म त चाहिँ जे सहमति भएको छ त्यो चाहिँ भूमिगत छ होइन, त्यो कुरा बाहिर आउनु पर्यो, दुनियाँलाई भन्नु पर्यो के विषयमा हो। समानुपातिक समावेशी चाहिँ हटाउने भनेर आएको छ, त्यसो हो भने अहिले चाहिँ मतलब तपाईँले प्रतिनिधि सभामा हेर्दाखेरि त्यत्रो महिलाहरूको सङ्ख्या छ, भोलि त्यो त आउन सक्दैन होइन।
म त्यहाँ जान्छु सर, म त्यहाँ आउँछु, तर प्रश्न नि गर्छु तपाईँलाई, म आउँछु, प्रश्न छ होइन, त्यसो प्रश्न छन्, मेरा प्रश्न छन्,
होइन मैले एकदम यहाँ भन्नुहोस् है, त्यसैले के विषयवस्तु त्यो त बाहिर आउनु पर्यो नि, रहस्यमय ढङ्गले त्यो राख्ने कुरा जो भइराखेको छ त्यहीँ होइन, त्यहीँभित्र के छ त भन्दाखेरि ठुलो एउटा प्रतिगमनको कुरा त्यहाँ लुकेको छ भन्ने कुरा होइन दुनियाँलाई लागेको छ। त्यहीँ भएका चाहिँ कांग्रेस एमाले भित्रका पनि समानुपातिक समावेशी चाहनेहरू सशङ्कित भएको मैले पाउँछु होइन, यो बिचमा छलफल गर्दाखेरि नै त्यो मैले पाएको छु। त्यसो भएको हुनाले
गोप्य राख्नुहुने कुनै त्यहाँ आशंका छ। अब एउटा विषय तपाईँले भन्दै हुनुहुन्थ्यो, छोटोमा मागे जवाफ चाहिँ, कि यो विषय अब अदालतको विषयमा प्रवेश गर्छ कि भन्ने शङ्का पनि हुनसक्छ यो प्रधानमन्त्रीको विषय?
होइन, यो मलाई लाग्छ यो चाहिँ अदालतमा त्यसरी प्रवेश नगर्ला, किनभने राजनीतिक दलहरूमा अहिले सेन्स चाहिँ प्रिभेल गर्ला। किनभने कस्तो हुन्छ भने अब अहिले सरकार निर्माणको कुरो छ, अब अहिले कोर्टमा जानुको मतलब के हो भने त्यो विवाद त आजको भोलि नै, आजको आजै त सेटल हुँदैन, it will take time. अनि त्यसको सरकार निर्माणको आफ्नै किसिमको अर्जेन्सी छ, एक दिन पनि भ्याकुम त राख्न मिल्दैन, एक दिन पनि सरकार विहीन मुलुक त बनाउन मिल्दैन। त्यस कारण मलाई लाग्छ त्यो रूपमा नजाला, सरकार त एउटा चाहिँ गठन होला।
कांग्रेस र एमाले मिलेपछि कांग्रेस र एमाले भनेको या विषय बाहिर त आइसकेको छैन फेरि, जस्तो स्थिर सरकारको कुरा उहाँहरूले गर्नुभएको छ, संविधान संशोधनको कुरा गर्नुभएको छ, विकाससँग जोडिएको कुरा पनि उहाँहरूले गर्नुभएको छ। यो कांग्रेस एमाले मिल्नु चाहिँ यो बाध्यात्मक अवस्था हो या अवसरवाद, के देख्नुहुन्छ तपाईँ?
अब यसलाई यस्तो छ, अवसरवादिता पनि केही हदसम्म देखिन्छ, तर यसलाई एउटा कन्स्ट्रक्टिभ एउटा चाहिँ दिशा पनि प्रदान गर्न सकिन्छ। खास गरेर यो जुन किनभने संविधान निर्माण गर्दाखेरि धेरै इस्युजहरूमा धेरै डिटेलमा डिस्कसन हुन पाएन। यद्यपि दुईचोटि संविधान सभाको निर्वाचन भयो, तर खास संविधान पास गर्ने बेलामा 3-4 दिनभित्र संविधानका सबै धाराहरू विदाउट एनी डिस्कसन पास भयो। त्यसकारण अलिकति अब यो संविधान एउटा फङ्सनिङको 10 इयर्स पनि करिब करिब पुरा हुँदैछ। अब चाहिँ एउटा संविधानलाई रिभ्यू गर्ने बेला पनि आएको छ। संविधानले कहाँ कहाँ प्रब्लम दियो, समानुपातिक आफैमा खराब होइन, त्यो त एउटा राम्रो कुरा हो, इन्क्लुसिभ हुनैपर्छ। तर के छ भने यसको प्रयोग के भयो भने त्यसले परिवारवाद हाबी गरायो, त्यसले राजनीतिमा पैसाको खेललाई बढायो, पैसावाल मान्छेहरू, परिवारका मान्छेहरू, नातागोताका मान्छेहरू मात्रै त्यहाँ हाबी भए। रियल एउटा चाहिँ ग्रासरुटमा काम गरिरहेको व्यक्ति त्यो समानुपातिकताको लाभ उसले प्राप्त गरेन। भन्दाखेरि त्यसमा कस्तो खालको चाहिँ संवैधानिक र कानुनी बन्दोबस्त गर्ने ताकि चाहिँ के छ भने जेन्युनली त्यो चाहिँ त्यो इन्क्लुसिभ हुन सकोस्। त्यसै गरी अब अदालतको यो चाहिँ जुडिसियल एपोइन्टमेन्ट छ, न्यायाधीशहरूको नियुक्तिको कुरा, त्यो पनि के भएको छ भने त्यो राजनीतिक दलको पुरै चाहिँ टुल बनेको छ, उनीहरूको चाहिँ कन्ट्रोलमा पुगेको छ, जसले गर्दाखेरि के छ भने राजनीतिक दलका कार्यकर्ताहरू, झोलेहरू, बैठकीहरू, कहिले एउटा राम्रोसँग कुनै मुद्दामा बहस नगरेका व्यक्तिहरू ठुलो सङ्ख्यामा चाहिँ न्यायाधीश भए र एउटा चाहिँ जेन्युन मान्छेहरूको त्यहाँ एपोइन्टमेन्ट हुन सकेन। त्यो कुराहरू पनि छ। न्याय परिषदको जुन संरचना छ त्यसमा पनि फेरबदल गर्नुपर्ने हुनसक्छ। त्यस्ता धेरै इस्युजहरू छन्। जस्तो स्थानीय सरकारले जति शक्ति सम्पन्न बनाउनु पर्ने हो त्यति शक्ति सम्पन्न हुन सकेको छैन। यो जुन यो संविधानमा कस्तो संशोधन गर्नुपर्ने आवश्यकता छ भन्ने सारा एजेन्डा चाहिँ यो कांग्रेस र एमाले या माओवादीले मात्रै तय गर्ने होइन। यो चाहिँ चारजना नेताहरू एउटा अँध्यारो कोठामा बसेर अपारदर्शी ढङ्गले चाहिँ संविधान यसरी संशोधन गर्ने भन्ने हुँदैन। यो चाहिँ के हो भने it's is a national process. जसरी संविधान निर्माण गर्नु एउटा नेसनल प्रोसेस हो, we the पिपुलले, हामी नेपाली जनताले लेखेको संविधान हो। यसको संशोधन प्रक्रियामा पनि, यसको परिमार्जनको प्रक्रियामा पनि हामी नेपाली जनताहरूसँग मिनिङफुल कन्सल्टेसन हुनुपर्छ, हामीलाई सोधिनुपर्छ, राष्ट्रव्यापी विचार र विमर्श हुनुपर्छ। र अहिले चाहिँ के छ भने उहाँहरूको कुरा किन पनि यो मलाई बेतुको लाग्यो भने एकातिर चाहिँ आयोग बनाइनेछ पनि भन्ने, अर्कोतिर यो यो विषयमा संविधान हामी संशोधन गर्नेछौँ भनेर त्यो चाहिँ भन्न मिल्दैन। त्यो चाहिँ के छ भने ठिक छ, आयोग बनाउनु पर्यो, एक्सपर्टहरूको कमिसन बनाउनु पर्यो, उसले एउटा डिटेल वर्कआउट गर्छ, उसले देशव्यापी एउटा चाहिँ अन्तर्क्रियाहरू गर्छ, मुलुकको दूरदराज ठाउँहरूमा जान्छ, सारा तह र तबकाको मान्छेहरूसँग इन्टरेक्ट गर्छ, त्यसपछि पोलिटिकल पार्टीहरूसँग पनि इन्टरेक्ट गर्छ, उसले एउटा रेकमेन्डेसन दिन्छ। त्यसपछि चाहिँ के छ भने एउटा राष्ट्रिय मन्थन नभइकन त्यो चाहिँ संविधान संशोधन गर्न मिल्दैन। यो चारजना नेताले बसेर यो उहाँहरूको सुविधाको लागि संविधान संशोधन हुने होइन, राजनीतिक दलको लागि यो संविधान संशोधन हुने होइन, यो चाहिँ राष्ट्रको आवश्यकताको लागि ध्यानमा राखेर।
ठिक छ, म यो आवश्यकताको बारेमा जानुभन्दा अगाडि उहाँलाई एउटा प्रश्न गर्छु। त्यसो भए के कांग्रेस र एमाले भने जस्तै संविधान संशोधन हुन त संविधान समय अनुकूल ढङ्गले संशोधन गर्न सकियो, त्यो भारतमा पनि भएको छ, त्यो अमेरिकामा पनि भएको छ। त्यो हिसाबले हेर्दा नेपालको संविधान संशोधन गर्ने कुरा कांग्रेस एमाले गरेका छन्, यो कति न्यायोचित छ, त्यो आवश्यकता हो कि होइन? माओवादीको बुझाइ के हो? अझ तपाईँहरूले त संविधान संशोधन भन्दा नि अब विशेष गरी उहाँहरूले अब आफ्नो स्वार्थ अनुकूल ढङ्गबाट यो व्याख्या गरे भन्ने पनि छ क्या तपाईँहरूको, होइन?
एउटा कुरा के हो भने दिनेश सरले भने जस्तै संविधान समय अनुकूल परिमार्जित गर्ने, परिष्कृत गर्ने, संशोधन गर्ने कुरा हुनुपर्छ। त्यसमा चाहिँ हैन त्यो कुनै ढुङ्गामा काटेको अक्षर होइन कि त्यो चाहिँ संशोधन नै हुन नसक्ने, परिमार्जित नै नहुन सक्ने होइन। त्यो पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा त अहिले विषय चाहिँ कुन विषय चाहिँ त्यस्तो आवश्यकता पर्यो कि जसको कारणले त्यसलाई संशोधन गर्नु पर्ने भयो होइन। दिनेश सरकै कुरा गर्नु पर्दाखेरि पनि होइन, के आवश्यकता पर्यो कि होइन जो विषयलाई अहिले संशोधन गर्नुपर्ने स्थिति भयो।
होइन, देशमा अहिले अस्थिरता भयो, कुनै पनि पार्टीको बहुमत आएन, त्यसले गर्दाखेरि
दुईटा कुरा होइन, त्यसरी होइन, कुरा त्यसरी छैन। त्यसरी कुरा कहाँनिर छ त भन्दाखेरि त म त चाहिँ यो कारणले आएको होइन नि त, कारण त यसलाई फुलफिल गर्न नसक्दाखेरि आएको होला नि त। यताबाट पनि त छलफल गर्न सकिने कुरा भयो। संविधानलाई जसरी फुलफिल गर्नु पर्थ्यो होइन, हामीले भनिरहेका छौँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली अहिले भइदिएको भए यो सवाल आउँदैन थियो होला नि त। यताबाट पनि त हेर्न सकिन्छ। अहिले जे छ चुनाव लड्दाखेरि विकृति विसङ्गतिहरू, चुनावी विकृति विसङ्गतिहरू जो छन्, खरबौँ खरब रुपियाँको मात्र चाहिँ खर्च गर्नुपर्ने स्थिति जो छ, यो स्थिति आउँदैन थियो होला नि होइन। हामीले हिजो भनिराखेका छौँ, बरु त्यतातिर बहसको विषयवस्तु बन्न सक्छ होइन। म त चाहिँ जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होइन भयो भने सायद 5 वर्षसम्म यो चाहिँ जान्छ होला नि त। यतातिरको विषयवस्तु चाहिँ हो नि। अब यो भएको अहिले त पिनमा परेकाहरू होइन, म त चाहिँ अछुत भएकाहरू, दलित बनाइएकाहरू होइन, म त चाहिँ पीडितहरूलाई चाहिँ आउने जो चाहिँ समानुपातिक समावेशी प्रणाली छ, अब यस अहिले बाहिर त्यो फेरि मैले भनिसकेँ यो औपचारिक रूपमा आएको छैन, यो विषयवस्तुलाई फेरि चाहिँ म त चाहिँ हटाएर अनि फेरि दिगो सरकार बनाउने भनेको के हो होइन?
होइन, राष्ट्रिय सहमतिको सरकार बनाउने, त्यसमा माओवादीलाई पनि आह्वान गर्नुभएको छ उहाँहरूले, सबै मिलेर संविधान संशोधन गर्ने, स्थिरताको लागि कुरा गर्नुभएको छ।
राष्ट्रिय सहमतिको कुरा होइन, पहिले त यो विषयवस्तु हुनु पर्यो। विषयवस्तु कसरी हुन्छ होइन? विषय त्यस्तो छैन होइन, सबै मिलेर त कसरी हुन्छ? किनभने संविधानको चाहिँ मतलब चाहिँ दुईटा सबैको छ, यहाँ सहभागिता छैन भन्ने कुरा होइन। मुख्य कुरा यो मतलब चाहिँ यो व्यवस्था स्थापना गर्नका निम्ति, यो संविधान बनाउनका निम्ति दुईटा हस्ताक्षरकर्ता होइन, मतलब चाहिँ नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद कोइराला र मतलब चाहिँ विद्रोहीको तर्फबाट चाहिँ प्रचण्डले हस्ताक्षर गरेर मतलब चाहिँ यो प्रक्रिया अगाडि बढेको छ। उनीहरू बाहिर बसेर अनि मतलब त्यहाँ अन्य अन्य मान्छेहरू मतलब चाहिँ दिनेश सरले भने जस्तै अब यो त पारदर्शी ढङ्गले आम पब्लिकमा आम मतलब चाहिँ कानुनविदहरूसँग छलफल गरेर यो विषयवस्तुहरू अगाडि जाने कुरा ठिक छ। तर अहिले समानुपातिक समावेशी, अहिले चाहिँ मतलब चाहिँ धर्मनिरपेक्षता हटाउने होइन भन्ने जस्ता जो कुराहरू बाहिर आइराखेका छन्, यदि यो हो भने यसले समस्या समाधान गर्ने होइन, यसले झन् जटिलताहरू निम्त्याउने, झन् मुलुकलाई गृहयुद्धतिर चाहिँ धकेल्ने स्थितिभन्दा अर्को गर्दैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ होइन।
संविधान संशोधनको विषय अगाडि बढाइयो भने त्यस्तो जटिल स्थिति पनि आउन सक्छ।
आउन सक्छ, किन आउँदैन?
कसरी आउँछ त्यसरी?
अब त्यो के, अब तपाईँले भन्नुहोस्, अहिले चाहिँ होइन 33% महिलाहरू अहिले प्रतिनिधि सभामा पुग्नु भएको छ, भोलि त्यो नआउने बित्तिकै महिलाहरू चुप लगाएर बस्छन् यो मुलुकमा?
फेरि माओवादी आन्दोलनमा उत्रिन्छ
त्यो काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन् होइन, माओवादीका हुन् के मतलब चाहिँ त्यो माओवादीका मात्रै महिलाहरू गएका छन् मतलब प्रतिनिधि सभामा, अरू पार्टीका गएका छैनन्, अन्तबाट आएका छैनन्। जनजातिहरू चाहिँ के माओवादीका मात्रै गएका छन् र? दलितहरू चाहिँ के मतलब चाहिँ माओवादीका मात्रै गएका छन् र? उत्पीडित क्षेत्रका मान्छेहरू माओवादीका मात्रै गएका छन् र? होइन नि त यो कुरा त। त्यसो भएको हुँदा सबैका गएका छन्। भलै यो कुरा मैले म त चाहिँ फेरि दिनेश सरले भनेको यो कुरा म त चाहिँ म फेरि होइन हार्दिकतापूर्वक म सम्मान गर्छु कि त्यहाँभित्र म त चाहिँ समानुपातिक समावेशीभित्र जो विकृति र विसङ्गतिहरू आएका छन्, उहाँले भने जस्तै मैले त्यो कुरालाई दोहोऱ्याएन, त्यो प्रति भने सजग रहनुपर्ने, सतर्क रहनुपर्ने छ, यो कुरा चाहिँ हो।
भन्ने अवस्था छ। ठिक छ दिनेश सर, एउटा विषय चाहिँ काङ्ग्रेस र एमाले विशेष गरी अहिलेको संविधानलाई भन्दा 2047 सालको संविधानलाई बढी त्यतापट्टि चाहिँ बढी अलिकति आकर्षित छन् भनेर नि कतिपय ढङ्गले बाहिर यसरी चर्चा हुने गरेको छ।
फेरि
यो हिसाबले चाहिँ माओवादी सत्ताबाट बाहिर निस्किँदाखेरि त्यो प्रतिगमनको विषय त्यहाँ पनि आएको एउटा विषयले भन्ने हो भने अर्को संविधान संशोधन गरेर फेरि प्रतिगमन भनेको सच्चाइतर्फ नै कांग्रेस एमाले फर्किन्छन् भन्ने शङ्का गर्ने ठाउँ छ कि छैन? अहिले तपाईँले अलिकति जवाफ दिनुभएको छ, पुरा छैन।
अब एउटा कुरा म के स्पष्ट गर्न चाहन्छु भने यो संविधानको जुन संशोधन हो अझै बढी लोकतान्त्रिकरणको लागि मात्रै हुनसक्छ, अझै बढी यसलाई प्रोग्रेसिभ बनाउनको लागि मात्रै हुनुपर्छ। यसमा चाहिँ प्रतिगामी एजेन्डाहरू हावी गराउन त्यो सम्भव छैन, किनभने यो संविधान संशोधनको वा परिमार्जनको जुन प्रक्रिया हो यो कुनै सेक्रेटिभ प्रोसेस होइन, यो गुपचुपमा गरिने प्रक्रिया होइन। यो चाहिँ के छ भने एउटा ओपन डिस्कसनद्वारा मात्रै यो गर्न सकिन्छ। अहिले कसैको ताकत छैन कि कसैले यसलाई चाहिँ एउटा प्रतिगामी एजेन्डा चाहिँ इम्पोज गर्न सक्ने, त्यो कसैको ताकत छैन। न ओलीजीको ताकत छ, न चाहिँ देउवाजीको ताकत छ, न प्रचण्डजीको ताकत छ। यो कुरा चाहिँ it's writing in the wall. अहिलेको नेपाली जनता धेरै सचेत भइसक्यो, धेरै चाहिँ साक्षर भइसक्यो, राजनीति बुझिसक्यो। अहिले हाम्रा नेताभन्दा आम चाहिँ मतदाताहरू बढी जागरुक छन्। हाम्रा नेताहरू त यो कम्प्युटर एजमा टाइपराइटर जस्तो छ, जसमा कुनै वाइफाई जोड्न सक्नुहुन्छ तपाईँ टाइपराइटरमा। त हामी चाहिँ के छ भने डिजिटल एजमा छौँ। तर म के भन्छु भने हाम्रा नेता टाइपराइटर जस्ता छन्, उनीहरूलाई त्यो पुरानो युगमा अब फर्किन सक्दैन, किनभने सोसाइटी धेरै एडभान्स भइसक्यो, धेरै प्रोग्रेसिभ भइसक्यो। त्यस कारण एउटा कुरा के छ भने यो संविधानको जुन संशोधन हो, यो चाहिँ सुशासनलाई संस्थागत गर्नलाई, अझै बढी लोकतान्त्रिकरणको लागि, अझै बढी समावेशिताका लागि र यसको चाहिँ जुन दुरुपयोगहरू भइरहेको छ त्यसलाई रोक्नका लागि मात्रै। कसैले कसैको हिम्मत छ 33% महिलाहरूले जुन आरक्षण पाएका छन् त्यो खोज्ने कसैमा हिम्मत छ? त्यो सम्भव छैन। त्यो त गइसक्यो, त्यो कुरा त इस्टाब्लिस भइसक्यो, त्यो कुरा कसैले खोज्न सक्दैन। र कसैले भन्ला होइन अब म यो चाहिँ संविधानका जुन प्रोग्रेसिभ एलिमेन्टहरू छन् त्यो
अनि समानुपातिक हटाउने कुरा आइरहँदाखेरि त फेरि खोसियो भन्ने कुरा त गङ्गा सरले गर्नुभएको छ त।
होइन, त्यो सम्भव छैन। त्यो चाहिँ के हो भने त्यसको जुन मिसएप्लिकेसन भएको छ नि, समानुपातिकताको नाममा जुन एउटा क्रिमी लेयरले मात्रै त्यसको फाइदा पाएको छ। एउटै व्यक्ति पाँचचोटि समानुपातिकबाट लाभान्वित छ, नातागोताको मान्छे लाभान्वित छ, समाजमा कुनै योगदानै नदिएको व्यक्तिहरू चाहिँ त्यसबाट चाहिँ लाभान्वित छ। हो, त्यसका लागि चाहिँ के छ भने थप क्राइटेरियाहरू बनाउनु पर्ने हुन्छ। कस्तो समानुपातिकता त हो, तर त्यसको लाभ कस्तो कस्तो व्यक्तिले प्राप्त गर्ने हो, त्यसको चाहिँ डिटेल वर्कआउट गर्नु जरुरी छ। यो चाहिँ के छ भने संविधानका जुन प्रोग्रेसिभ र डेमोक्रेटिक एलिमेन्ट छन् त्यसलाई कसैले विथड्र गर्न खोज्छ भने त्यो सम्भव छैन। हामी चाहिँ एउटा ओपन सोसाइटीमा छौँ। डेमोक्रेटाइजेसनको जुन हाम्रो स्पिड छ त्यो साउथ एसियाको अरू कन्ट्रीको भन्दा पनि हाम्रो फास्टर छ। त्यस कारण कसैले यो सपना देखेको छ कि होइन म फर्काउँछु, 47 सालको संविधान फर्काउने भने के राजा ल्याउन सक्छन्? कसैको हिम्मत छ अहिलेको दुनियाँमा?
फेरि माओवादी नेताहरू भन्नुहुन्छ कांग्रेस र एमालेलाई अहिले भनौँ गणतन्त्रपट्टि लाने भनेको माओवादीले जबरजस्त धकेलेर लगेको हो, त्यो हिसाबले उनीहरू दुईटा मिल्दा चाहिँ फेरि यतै फर्किन्छन् कि भन्ने त्रासदी ढङ्गलेबाट अभिव्यक्तिहरू माओवादी नेताहरूको आउने गरेको छ।
होइन, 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 त्यो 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 अहिले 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 त्यो सम्भव छैन। त्यो चाहिँ एउटा कुरा के हो भने त्यो गणतन्त्र भनेको यो चाहिँ रिपब्लिक भनेको चाहिँ यो संविधानको बेसिक स्ट्रक्चर भइसक्यो र त्यो दुई तिहाईले पनि त्यो परिवर्तन हुँदैन। यद्यपि चाहिँ म के भन्छु भने संविधानमा त्यस्तो कुनै स्पष्ट बार छैन, तर एउटा के भएको थियो भने इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि उनीसँग दुई तिहाई बहुमत थियो र उनले संविधानमा जथाभावी संशोधन गर्न खोज्दाखेरि इन्डियन सुप्रिम कोर्टले के भन्यो भने संविधान संशोधनको नाममा you can't rewrite new constitution. गणतन्त्रलाई हटाउनु भनेको संविधानलाई रिराइट गर्नु हो। र एउटा कुरा के बुझ्नु जरुरी छ, त्यो संशोधन होइन, त्यो त नयाँ संविधान लेख्नु पर्यो। यो संविधान चाहिँ संविधान सभाले लेखेको हो र यदि गणतन्त्र हटाउने हो, सङ्घीयता हटाउने हो, समावेशिता हटाउने हो भने त्यो चाहिँ नयाँ संविधान लेख्नलाई नयाँ संविधान सभाको निर्वाचन गराउनु पर्ने हुन्छ। त्यो चाहिँ सम्भव छैन।
त्यो तपाईँले भनेको स्पष्ट सम्भावना छैन होइन त?
र त्यो चाहिँ होइन, हामी हुन दिन्छौँ, हामी सबै मरेका छौँ, हामी हुँदाहुँदै चाहिँ कसैले गणतन्त्र फाल्न सक्छ, कसैले समावेशिता फाल्न सक्छ, कसैले 47 सालको संविधान कसरी ल्याइदियो रहेछ, हामी पनि हेरौँला नि।
त्यही त,
हामी त भोलि नै मर्नेवाला छैनौँ नि, हामी पनि रहन्छौँ नि। हामी हुँदाहुँदै कसरी चाहिँ यो चाहिँ रिभर्स हुँदो रहेछ। ओलीजीको ताकत छ, प्रचण्डजीको ताकत छ, देउवाजीको ताकत छ, चारजना मान्छे अँध्यारो कोठा मिलेर यो चाहिँ संविधानका प्रोग्रेसिभ एलिमेन्टहरूलाई, यसका उपलब्धिहरूलाई उठाउन सक्नुहुन्छ उहाँले? कसरी हामी पनि हेरौँला नि।
ठिक छ। तपाईँहरू चाहिँ अब अलिकति बढी कांग्रेस र एमाले मिल्ने बित्तिकै प्रतिगमन हुन्छ, अलिक खतरा हुन्छ, यो व्यवस्थामाथि नै अलिक खतरा हुन्छ कि भनेर बढी अलि तर्सिएको हो त? त्यस्तो
खतरा हुन्छ भनेर तर्सेको होइन, होइन, जे कुरा बाहिर आएका छन् यदि त्यो कुरा सत्य हो भने होइन, माओवादी मात्रै तर्सिराख्नुपर्ने जरुरी छैन। यो जो अधिकार गणतन्त्रको विकल्प गणतन्त्रै हुन्छ, अरू तन्त्र हुँदैन होइन। दिनेश सरले भने जस्तै लोकतन्त्रको चाहिँ विकल्प अझ उच्च स्तरको अझ सुदृढ लोकतन्त्र हुन्छ, अर्को चिज हुँदैन। तर अहिले जे बाहिर आइराखेका छन्, मैले मात्रै भनिरहेको छैन, तपाईँले पनि भनिराख्नु भएको छ नि त, मैले मात्रै भनिरहेको छैन नि त। संशोधनका विषयवस्तुहरू होइन, के विषयवस्तुहरू आएका छन् भन्ने कुरा तपाईँले पनि राखिराख्नु भएको छ। आम म त चाहिँ बहसको विषयवस्तु भनिरहेको छैन। यदि त्यस्तो हो भने होइन, त्यो त स्वत कता जान्छ भने प्रतिगमनतिर जान म त चाहिँ जाने पाइल स्टेपहरू हुन् ती होइन, त्यसलाई हामीले त्यो रूपमा लिन जरुरी छ भलै त्यसका मतलब चाहिँ सबै कुराहरू आइसकेका छैन, मैले फेरि यो दोहोऱ्याएर राखेँ।
त्यही त, काङ्ग्रेस र एमाले मिल्यो भने व्यवस्था नै खतरामा हुन्छ कि भनेर तपाईँहरूले बढी अलि
र एउटा कुरा, दोस्रो कुरो फेरि दोस्रो
तर्सिएको हो कि भन्ने,
कुरा मैले यहाँ एउटा कुरा एकदम सुस्पष्ट भन्नै पर्छ, यो मैले भनेको कुरा होइन।
प्लिज।
शेरबहादुर देउबा मतलब पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको छ यो व्यवस्था ल्याउने मुख्य भूमिका प्रचण्डको हो। यो मैले भनेको होइन, राष्ट्रिय के अरे कमलादेव प्रज्ञा प्रतिष्ठान भवनमा होइन, मतलब चाहिँ माओवादीको उद्घाटन के अरे महाधिवेशन उद्घाटन कार्यक्रममा उहाँले बोल्नु भएको। केपी ओलीले भनिसक्नु भएको छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन प्रचण्डको नेतृत्वमा आएको हामीले सहयोग गरे हो, यही भनेको छ। त्यो अहिले पनि खोजेर तपाईँले हेर्न सक्नुहुन्छ, कुनै बनावटी कुरा होइन। अब अनि यो पाटोलाई पन्छाएर मुख्य भूमिका फेरि सबैको छ अहिले होइन, दिनेश सरले पनि राखिसक्नुभयो, उहाँहरूको पनि यहाँ ठुलो भूमिका छ, नत्र यो त चाहिँ यो संविधान बन्ने अहिलेको यो व्यवस्था संस्थागत हुने कुरा हुँदैन थियो।
ए तपाईँले भन्न खोज्नु भएको कस्तो हो त कि होइन, माओवादीकै नेतृत्वमा चाहिँ यो व्यवस्था आएको हुनाले माओवादी लगातार सत्तामा रहिरहनुपर्छ भन्ने तपाईँको बुझाइ हो।
तर मुख्य भूमिका होइन त होइन मैले त्यसरी भनिरहेको छैन। तर अब योभन्दा बाहिर अब संशोधन मतलब संविधान संशोधन गर्छु आदि इत्यादि भन्ने कुरा कति सान्दर्भिक हुन्छ
जस्तो यो एउटा
होइन? यो हुँदैन। यो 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 तर्क बिल्कुल गलत छ। यो ढङ्गले आयो भने यो चाहिँ मुलुकका निम्ति दुर्भाग्य हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब एउटा कुरा तपाईँलाई भन्छु र सरमा जान्छु। जस्तो माओवादी हेर्ने हो भने पछिल्लो यो 64 पछाडिका 13वटा सरकारभन्दा 11वटा 10वटा सरकारमा त माओवादी समावेश भएकै रहेछ। अहिले पनि हेर्ने हो भने संसदको तेस्रो ठुलो दल माओवादी हो। सर यसो अब जनताको म्यान्डेट हेर्ने हो भने त नेपाली कङ्ग्रेस नै हो सरकारमा जाने म्यान्डेट पाएको त। अब माओवादी चाहिँ सरकारमा जानै पर्ने किन? ताकि लगातार हेर्ने हो भने माओवादी सरकारमै छ,
होइन, हामीले जानुपर्छ भनेका छैनौँ, जानुपर्छ भन्ने छैन।
होइन गएको छ नि त, दृष्टान्त त्यो हो नि त, पित्ता त त्यो हो नि त,
होइन, त्यहाँ अवसर आउँदाखेरि त जान्छ नि त। अवसर आउँदाखेरि त अब म त चाहिँ अहिले अवसर भयो होइन, म त चाहिँ अब हिजो अस्तिसम्म कुनै सम्भावना थिएन, अहिले केपी ओली जाने भन्ने कुरा जो भइराखेको छ होइन, अवसर आएपछि त्यहाँ त कसैले छोडेको छैन नि त। त्यो अवसर आएपछि पनि जान्न भन्ने कुरा त हुन्न, पार्टी त जान्छ त्यो होइन।
होइन। अवसरको सदुपयोग मात्रै गर्नुभयो तपाईँ नेताहरूले, तर
त्यसैले फेरि माओवादी पार्टी जानै पर्छ, त्यहाँ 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 नभएदेखि हुन्न भन्ने कुरा, सरकारमा नबसेदेखि हुन्न भन्ने कुरा चाहिँ यो बिल्कुल गलत हो।
पार्टीका एउटा विषय सर, अब हामी अन्त्यमै छौँ। अब यो माओवाद एमाले र काङ्ग्रेस मिल्दै गर्दाखेरि सत्ता समीकरण गर्दै गर्दाखेरि दुई पार्टी बिचको भोलिको सत्ता समीकरण या सहयात्रा कस्तो रहन्छ, यिनका चुनौती तपाईँ के देख्नुहुन्छ? यी दुईटा पार्टीले आगामी निर्वाचनसम्म नै व्यतीत गर्छन् भन्ने कुरामा कति ढुक्क हुनुहुन्छ?
होइन, म धेरै चाहिँ ढोको छैन, किनभने ओलीजीको क्यारेक्टर मलाई थाहा छ। म ओलीजीको अहिले मैले 76(2) अनुसारको प्रधानमन्त्री बन्न सक्छ भनेको चाहिँ के छ भने म ओलीजीको कुनै धेरै ठुलो प्रशंसक भएर भने होइन, उहाँ चाहिँ बन्नुपर्छ भन्ने मेरो धारणा पनि होइन। खालि के छ भने संविधानले कोलिसन गभर्मेन्टको परिकल्पना गरेको छ र कोलिसन गभर्मेन्ट साकार हुन सक्ने सम्भावना भएसम्म लार्जेस्ट पार्टीमा जाँदैन, त्यो चाहिँ मेरो संवैधानिक बुझाइ हो। तर अब के छ भने ओलीजीको जुन क्यारेक्टर छ, उहाँले त यो यता संविधानप्रति नै उहाँको निष्ठा छैन। उहाँले दुई दुईचोटि त संसदै विघटन गर्नुभयो, एकचोटि विघटन गर्नुभयो, सर्वोच्चले रिइन्स्टेट गर्यो, फेरि विघटन गर्नुभयो। र उहाँ चाहिँ के छ भने हिजो माधवजी, झलनाथजी उहाँसँगै हुनुहुन्थ्यो। सत्तामा जाने बित्तिकै त्यो माधवजी र चाहिँ झलनाथजीलाई यस्तो सिचुएसन क्रिएट गर्नुभयो, यति मानमर्दन गर्नुभयो कि उहाँले छोडेर हिँड्नु पर्यो। प्रचण्डजी र उहाँको पार्टी त मर्जै भएको थियो, तर उहाँले यस्तो बिहेभ गर्नुभयो, यस्तो चाहिँ उहाँले जुन अथोरिटेरियन पर्सनालिटी सो गर्नुभयो कि त्यो पार्टी फेरि दुई टुक्रा भयो, तीन टुक्रा भयो। भनेपछि चाहिँ उहाँमा चाहिँ त्यो एउटा डेमोक्रेटिक एउटा एकोमोडेटिभ क्यारेक्टर छैन।
जस्तो तपाईँ अन्तिम एउटा प्रश्न गर्ने जवाब दिनु होला, काङ्ग्रेस र एमाले बिचको सहयात्रा अगाडि बढ्ने कुरामा चाहिँ विशेष गरी काङ्ग्रेस या एमाले या केपी शर्मा ओली या शेरबहादुर कोबाट धोका हुन सक्छ र कसरी चाहिँ यो लामो समय टिक्दैन भन्ने तपाईँको मूल्याङ्कन हो?
उहाँ हजुर हजुर होइन, पहिलो कुरा त ओलीजी फर्स्ट प्राइम मिनिस्टर उहाँ हुन जाँदै हुनुहुन्छ। I doubt कि उहाँले देउवाजीलाई सहजै सत्ता हस्तान्तरण गर्नुहोला भन्ने चाहिँ मलाई लाग्दैन। त्यो उहाँको क्यारेक्टरै छैन। ओलीजीको जुन क्यारेक्टर छ, उहाँले कसैलाई उहाँले सत्ता छोड्ने उहाँको क्यारेक्टर छैन। अहिले पनि चाहिँ ओली देउवाजीले भन्ने बित्तिकै 5 मिनटमा उहाँ प्रधानमन्त्री बन्न तयार हुनुभयो। त्यसबाट एउटा के लाग्छ भने उहाँ कसैले पनि धोका दिनलाई उहाँलाई 5 मिनट पनि सोच्नु पर्दैन, होइन? आखिर उहाँ एउटा कोलिसनमा हुनुहुन्थ्यो, कमसेकम म 2-4 दिन विचार गर्छु, यो गर्छु, साथीहरूसँग सल्लाह गर्छु, छलफल गर्छु, केन्द्रीय समितिमा कुरो राख्छु त भन्छ नि त।
त उहाँले त्यो केही गर्नु भएन। उहाँले सल्लाह, उहाँले प्रस्ताव राख्नुभयो, उहाँ इमिडिएट दाउरा सुरुवाल लगाएर तयार भइहाल्नुभयो, म बन्छु भन्नुभयो। भन्दाखेरि अब मलाई लाग्दैन कि यो उहाँको जुन क्यारेक्टर छ त्यो अरूलाई साथमा लिएर हिँड्ने, एकोमोडेट।
कांग्रेस र एमाले मिल्यो भने स्थायित्व, समृद्धि, विकास, संविधानलाई पनि अलिकति सुदृढ बनाउँदै जान्छन् भन्ने कुरामा विश्वास गर्ने आधारमा तपाईँ त्यति धेरै विश्वास त हुनुहुन्न।
म चाहिँ के छ भने धेरै त्यसमा म चाहिँ एउटा कुरा त के देख्यौँ भने आखिर हिजो त तकरिबन उहाँसँग 2/3 मेजोरिटी थियो नि त योभन्दा अगाडिको पार्लियामेन्टमा। त उहाँले चाहिँ त्यो तार्किक निष्कर्षमा पुर्याउनु भयो, 5 वर्ष टिकाउनु भयो, पार्टीलाई 3 टुक्रा बनाउनु भयो, संसदै भङ्ग गर्नुभयो र धेरै ठुलो गाई यात्रा गर्नुभयो होइन।
ठिक छ,
त्यस कारण एउटा कुरा के हो भने म चाहिँ धेरै आशावादी छैन होइन।
आशावादी हुनुहुन्न। अब
यो चाहिँ के छ भने दुईटा व्यक्ति एउटै ओछ्यानमा निदाए पनि
दुईटा सिंह एउटै खोरमा बस्न सक्दैन भन्छ।
तर सपना त अलग अलग हेर्छन् नि, बुझ्नु भएन? तपाईँ एउटै ओछ्यानमा दुईटा मान्छे सुतिरहेछ तर दुइटैको सपना त अलग अलग हुन्छ। त्यस कारण के छ भने अहिले अब मिलेको हो, अब एउटा एक किसिमको चाहिँ सत्ता स्वार्थले मिलाएको छ। यसका अब यसलाई चाहिँ अलिकति राजनीतिक दबाब दिएर हामीले दिएर यसलाई एउटा अलिकति रचनात्मक दिशा प्रदान गर्न सकिन्छ कि भनेर हामीले एउटा दबाब बनाइराख्ने कुरा एउटा छ। तर यसलाई चाहिँ अब स्वर्णकाल नेपालको आयो भनेर त्यो कोही बुझाइमा छ भने त्यो चाहिँ गलत हुन्छ।
त्यो गलत हुनेछ। ठिक छ, म यहाँ अलिकति थोरै सटिकमा मात्रै मागेँ जवाफ। अब तपाईँहरू चाहिँ कांग्रेस र एमाले बिचको त्यो सत्ता सहयात्रा अगाडि बढ्यो भने त्यसलाई छुट्याउने, त्यसलाई भत्काउन लाग्ने कि के गर्ने? तपाईँहरू सशक्त प्रतिपक्षमा बस्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, दिनेश सरले भनेको कुरा म पूर्ण सहमत छु।
खेल त भत्काउनेमै चलिरहेको छ नि त आज।
यो पछिल्लो जे होइन प्रश्नको उत्तर जसरी दिनुभयो त्यहाँ मैले दोहोऱ्याइनँ। यो मतलब चाहिँ 3 महिना उता जाने कुरा पनि बडो मुस्किल छ भन्ने कुरा म राख्न चाहन्छु अझ ठोस रूपमा होइन। धेरै मतलब चाहिँ उता जाने कुरा होइन, उता जाने कुरा धेरै गाह्रो, धेरै कठिन छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
3 महिनाभन्दा बढी कांग्रेस र एमालेको सत्ता सहकार्य सम्भव छैन, किनकि माओवादी छुट्याउन लाग्छ, होइन?
होइन, छुट्याउन होइन, त्यो आफै छुट्टिन्छ कि किन छुट्याइराख्नु पर्यो? त्यो त देखिएकै छ नि, विगतमा नभएको हो र होइन। विगतको इतिहास फर्केर हेर्नुहोस् त होइन, छ्याङछ्याङती छ नि त्यो, कहाँ कहाँ के के भयो, कसले के के रोल खेले, कसको भूमिका के रह्यो यो मुलुक बनाउन या भत्काउन के के रह्यो भन्ने कुरा त छ्याङछ्याङती छ त। यो फेरि यहाँ दोहोऱ्याइराख्न जरुरी छैन, यो मतलब चाहिँ सबै सच छ।
ठिक छ।
त्यसैले चाहिँ यो जाने स्थिति छैन एक। र मैले एउटा महत्त्वपूर्ण कुरा चाहिँ म भन्न चाहन्छु होइन, अब यो अहिले माओवादी र काङ्ग्रेसको जो गठबन्धनको सरकार बन्यो, पहिला प्रधानमन्त्री प्रचण्डलाई बनाउनु भयो शेरबहादुरजीले, अब अहिले फेरि एमालेकोलाई बनाउनुहुन्छ।
एमाले
अब यो चाहिँ यो 5 वर्षभित्र शेरबहादुरजीको चाहिँ पालो आउँछ कि आउँदैन भन्ने मलाई यहाँनिर चिन्ता छ, सबभन्दा ठुलो चिन्ता यहाँनिर छ। किनभने अरूलाई बनाउँदा बनाउँदै अब 2 वर्ष त गइसक्यो, 3 वर्ष बाँकी होइन।
त्यो भनेको केपी शर्मा ओलीले सत्ता हस्तान्तरण सहज गर्नुहुन्न, दिनुहुन्न भन्ने हो।
होइन, अब त्यो मैले त्यति मात्रै भन्न, यसको ठुलै अर्थ र महत्त्वका साथ मैले भनेको छु। किनभने यसो गर्दा गर्दै बोकेर हिँड्दा हिँड्दै होइन ठुलो पार्टी बल्याङ खाने 5 वर्ष कहिले पनि म त सरकारको नेतृत्व म त चाहिँ गर्न नपाउने स्थिति बन्ने स्थिति देखेको छु मैले चाहिँ है।
ठिक छ। हस् हस् हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुईजना धेरै धेरै धन्यवाद।
धन्यवाद,
हजुर, धन्यवाद यहाँलाई पनि होइन, यहाँको टिभी परिवारलाई पनि धन्यवाद।
बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, thank you so much.
हस्, धन्यवाद।
It's an AP1 presentation.